जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जदो नमस्ते, प्रणाम, फुला चरेमा अस्सलाम वालेकुम, टाँसी धेरै ज्योजलपा। आज हामीले अलिकति दुईटा भूमिका हामीले बाँध्नुपर्छ यो पानवालाले। हजुर, यो पानवाला मान्छे सानो छ तर अलिकति यहाँ धेरै मान्छेहरू आउँदा आउँदै अलिअलि हामीले पनि केही बुझ्ने मौका पाएको छु। अहिले केही दलहरू, देशको प्रमुख राजनीतिक दलहरू लगभग 2/3 बहुमतको साथमा चाहिँ संविधान जारी गर्ने पक्षमा हुनुहुन्छ भने केही दलहरू, विशेष गरी मधेसी दलहरू चाहिँ अहिले तराई बालिराख्नु भएको छ। सायद यो संविधानको वितृष्णा जगाएर हो अथवा संहिताको विरोधमा। आज यस्तो बेलामा हाम्रो पान पसलमा यस्ता नेताजी आउनुभएको छ जसले चाहिँ पहिला हामी पहिलो नेपाली हौँ, त्यसपछि हिमाली हौँ, त्यसपछि पहाडी हौँ, त्यसपछि हामी मधेसी हौँ भन्ने एउटा तपाईँ हाम्रै मन मस्तिष्कमा बस्न सफल नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री, उहाँले विद्यार्थी कालदेखि नै राजनीति गर्दै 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 आज आफ्नो ओहदामा आउनुभएका त्यस्ता नेताजी आउनुभएको छ। यहाँले अनुमान गरिसक्नु भएको छ उहाँ नेताजी हुनुहुन्छ। हजुर, नेकपा एमालेका युवा नेता, जुझारू नेता, अहिले चर्चाको बिन्दुमा भएका नेता रघुवीर महासेठजी, उहाँलाई हामी नमस्कार गर्न चाहन्छौँ। हजुर आराम हुनुहुन्छ?
नमस्कार,
हजुर
आरामै छु,
एकचोटि हात मिलाउँछु हजुरसँग, बडा खुस लाग्यो हजुर, खुस लाग्यो हजुर। के छ हजुरको हालचाल, के छ पहिला भन्नुहोस्?
राम्रै छ, राम्रै छ।
राम्रो छ हजुर। हजुरको हालचाल राम्रो छ। तराईको हालचाल के छ हजुर?
तराईको पनि अब राजनीतिक रूपमा त राम्रो छ भन्न मिलेन।
हजुर
अब अहिले तराई मधेस चाहिँ आन्दोलनमा उत्रिएका छन्।
हजुर,
हामी राष्ट्रिय पार्टीहरू पनि त्यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएका छौँ र यो समस्या कसरी समाधान गर्न सकिन्छ त्यो उपायमा चाहिँ लागेका छौँ।
अच्छा, त्यो उपायमा अब मान्छेहरू धेरै नमरुन्, अब आगो सल्किँदै सल्किँदै नजाओस् भन्ने तरिकामा लाग्नु भएको छ।
हजुर,
अस्ति हजुरको एउटा प्रेस विज्ञप्ति निकाल्नु पछिल्लो चरणमा आएर रघुवीर दाजुले चाहिँ यो मधेसको समस्याको बारेमा चाहिँ केही चिजहरू निकाल्नुभयो। तपाईँलाई कस्तो लाग्छ हजुर, यो अहिले मधेस किन बलेको, मधेसमा के चिजमा चाहिँ माग उहाँहरूको के हो हजुर?
अब एउटा कुरा हेर्नुहोस्, माग बिना आन्दोलन सम्भव पनि हुँदैन।
हजुर
माग अब के छ भन्दाखेरि पनि उहाँहरूले खास गरिकन मधेसी दलहरूले
हजुर
विगतका मागहरू भएका सम्झौताहरू पुरा गर।
हजुर हजुर, अच्छा
वास्तवमा यी माग आफैमा अमूर्त छन् के उहाँहरूले यसलाई क्लियर गरेर आएको भए हुन्थ्यो। अहिले सबैलाई थाहा छ देशमा गणतन्त्र अझै पनि संस्थागत भइसकेको छैन।
हजुर, सही बात, सही बात।
अब यस्तो बेलामा हामी आन्दोलनमा उत्रेका छौँ। आन्दोलन गलत हो त म भन्दिनँ। आन्दोलन जुन आन्दोलन छ त्यो अधिकार प्राप्तिको आन्दोलन चाहिँ हो। आन्दोलन चाहिँ अधिकार प्राप्तिकै आन्दोलन हो।
अधिकार प्राप्तिको हजुर, अच्छा हजुर
किनकि यो देशमा जुन सुरुदेखिको विभेद छ त्यो अझ पनि गइसकेको छैन।
हजुर हजुर
तर के छ भनेदेखि जुन प्रकारले माग चाहिँ क्लियर कट आउनु पर्थ्यो, जस्तो उहाँहरूले देशमा कति प्रदेश उहाँहरूलाई चाहिएको छ, मधेसमा उहाँहरूको कति प्रदेश चाहिएको छ, उहाँहरूको अरू माग जस्तो 1 2 3 4 5 6 7 8 9 10 गरेर आइदिएको भए अझै क्लियर हुन्थ्यो।
हजुर हजुर,
हुन त उहाँहरूको माग छँदै छैन, त्यो मैले भन्न खोजेको होइन।
भनेपछि उहाँहरू क्लियर हुनु भएन, उहाँहरू क्लियर हुनुभएको छैन हजुर,
उहाँहरूले होइन, उहाँहरूको एउटा अमूर्तमा के भन्नुभयो भनेदेखि विगतमा भएका मधेसी दलहरूसँग मोर्चाहरूसँग भएका सहमति र समझदारी लागू गर,
कार्यान्वयन गर, बास बास बास
त्यो उहाँहरूले एउटा भेगमा ल्याउनु भयो।
अहिले वास्तवमा सबै माग हामीले भेगमा लाने हो भने संविधान आउन अझै 2-4 वर्ष लाग्छ। त्यसकारणले यसमा मेरो अनुरोध के छ भने उहाँहरूलाई के हेर्नुहोस्, तपाईँहरू प्रष्ट रूपमा जुन अघि मैले भने 1 2 3 4 5 कति माग छ सरकारलाई, राज्यलाई र संविधान सभामा क्रियाशील दलहरूलाई, यहाँका मेजर पार्टीहरू जो अहिले सत्तामा छ, क्लियर कट राख्नु पर्यो। अब यो अमूर्त भइसकेको हुनाले के हुन्छ भने कुन माग अब वास्तवमा भन्नुहुन्छ भने उहाँहरूको माग नाजायज छ मैले भनेको छैन, जायजै हो। विगतमा जुन समझदारीहरू भयो त्यो पुरा गर्नै पर्छ। तर यो समय भनेको जबसम्म हामीले संविधान घोषणा गर्दैनौँ आजसम्म पाएका उपलब्धिहरू संस्थागत हुँदैन।
अच्छा
के भन्छ, यो अधिकार प्राप्तिको आन्दोलनलाई मधेसी दलका नेताजीहरूले अर्थात् मित्रहरूले जुन प्रकारले त्यसलाई ट्विस्ट गरिएको छ
हजुर
त्यो ट्विस्ट नगरिकन वास्तवमा सिधै यो माग पुरा गरेपछि हामी वार्तामा आउँछौँ। अब वार्तामा माग पुरा गर्नलाई पनि वार्तामा त आउनु पर्यो।
बस बस
वार्तामा नआइकन त्यो माग त पुरा गर्न सकिन्न।
सकिन्न हजुर। हजुर
त त्यस कारणले हाम्रो अनुरोध के छ भने तपाईँहरू पहिले संविधान घोषणा गर्नतर्फ हामी जाउँ।
जाउँ,
संविधान घोषणा भइसकेपछि
ती मागहरू संविधानमा संशोधन गर्दै संशोधन गर्दै जाउँला हजुर।
लडाइँ भनेको संविधान भनेको अकाट्य छैन।
छैन,
अहिले अन्तरिम संविधान त हामीले 13-14 चोटि चाहिँ संशोधन गरिसक्यो भने अब आउने संविधान संशोधन हुँदै हुँदैन त्यो कुरा त होइन, संशोधन त हुन्छ हो।
बस हजुर
त्यस कारणले मधेसलाई कति प्रदेशमा उहाँहरूले चाहनुभएको छ त्यो क्लियर कट आउनु पर्यो
हजुर।
हो। त्यो क्लियर कट उहाँहरू पहिले भन्नुभएको छ, पहिले एक मधेस एक प्रदेश भन्नुभयो, जो जो हो जो व्यवहारिक थिएन, त्यो सम्भव थिएन, जसको विरोध हामीले गर्यौँ।
अहिले दुईटा मधेसमा आउनुभएको छ उहाँहरू। बस बस हजुर हजुर
पछि उहाँहरूले दुई समग्र मधेस दुई प्रदेशमा आउनुभयो, तर त्यही कुरालाई उहाँहरूले इम्फेसिस दिनु पर्यो नि त।
हजुर
लौ हाम्रो मिनिमम माग यो हो, तपाईँहरूले पुरा गर्नुहोस्, कुरा यति हो कि तपाईँको।
हजुर हजुर
त्यस कारणले हाम्रो उहाँहरूसँग अनुरोध के छ भने हामी पहिले सेफ ल्यान्डिङ गरौँ, संविधान घोषणा गरौँ।
हजुर
यदि पनि यसमा सुधार गरिएन भने आन्दोलन भन्ने चिज त न कहिले उसको समय हुन्छ न सीमा हुन्छ। आन्दोलनको कुनै समय सीमा हुँदैन, कुनै बेला हुन सक्छ।
कुनै बेला पनि हुन सक्छ हजुर। बस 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 बस
भोलि यो अधिकार प्राप्तिको लडाइँ हामी लड्छौँ।
हजुर
पहिले मधेस आन्दोलनमा हामी पनि उत्रेका थियौँ, अहिले पनि हामी विरोधमा छैनौँ।
हजुर हजुर नैतिक समर्थनमा छ
हामी साँच्चैमा भन्नुहुन्छ भने नेकपा एमाले पनि विरोधमा छैन, हेर्नुहोस् त्यो आन्दोलनको विरोधमा छैन।
हजुर
खालि नेकपा एमालेको भनाइ के हो भने र हाम्रो लोकतान्त्रिक मधेसी सङ्गठनको भनाइ के हो भने पहिले सेफ ल्यान्डिङको लागि
हजुर हजुर
परिवर्तनबाट प्राप्त भएका उपलब्धिहरू संस्थागत गरौँ,
हजुर।
त्यसपछि अरू अधिकारको लागि कुराकानी गरौँ।
अच्छा, नेताजीले भनेको कुरा हामीलाई पनि बडा चित बजेको छ। एकछिन हामी एउटा सानो ब्रेक,
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो ब्रेकपछि हजुर पुनः स्वागत तथा अभिवादन गर्न चाहन्छु हाम्रा नेकपा एमालेका युवा नेता, लोकतान्त्रिक मधेसी सङ्गठनका अध्यक्ष, पूर्व मन्त्री, पोलिट ब्युरो सदस्य, विभिन्न नामले उहाँको चाहिँ मर्यादाहरू पुकारिन्छ। उहाँलाई आज फेरि स्वागत गर्न चाहन्छु ब्रेकपछि हजुर।
धन्यवाद।
अच्छा, यो कुरो त हामी गर्दै गयौँ। आज हाम्रो सौभाग्य हो भगवान मा जानकी माताको आशीर्वादले हजुरलाई हामीले यो जोगिन्दर पानवालाले यो पान पसलमा भेट्ने सौभाग्य पाएछ। पहिला भन्नुहोस् हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब कहिलेकाहीँ हामीले खाने भनेको मिठा पान नै हो, कहिलेकाहीँ चाहिँ जनकपुरमा चाहिँ खान्छौँ।
अच्छा, पान त खानुहुन्छ जनकपुरमा हजुर? अच्छा, हजुरलाई हामीले पान खुवाउन पाउनु हाम्रो सौभाग्य हो हजुर। यो आन्दोलन अब कहिलेसम्म चल्छ हजुर?
यो आन्दोलन कहिलेसम्म चल्छ त्यो राज्यमाथि निर्भर गर्छ।
एगो बात कहूँ नेताजी, एमाले कङ्ग्रेस माओवादी कैसे हम संविधान अब जारी करबे, संविधानको रूल लेखन प्रक्रिया नरोक्बे। अब मधेसी नेता सब कहै न पहिला संविधान रोकू, संविधान के प्रक्रिया रोक, तब हम सब अब आन्दोलन स्थगित करके वार्ता में बैठ। तो कहू तो एक में कितना दूर है अहाँ कहू नेताजी?
सुन्नु न, संविधान के प्रक्रिया रोकके लेल कोनो आधार त होक चाही न, अहाँ प्रष्ट रूपमा आबक चाही न।
जी जी हाँ, आधारमा वार्ता के लिए बस।
हम वार्ता हम कहै छी इहे बात काल्हि तक मधेसी दल के नेता सब जे अखुनता आन्दोलन के नेतृत्व कर रहल छथि, जब एहि देश में पहले संविधान सभा चुनाव भेलै तऽ प्रचंड जी के जे सरकार बनलै नेतृत्व में, तहू में मधेसी दल के नेता सब बहुते छलै।
हाँ जी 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 बस
माधव, ताहिके बाद माधव जी के जे हमरा पार्टी के श्रद्धेय नेता छथि माधव कुमार नेपाल, और जे मधेश बुझने छथि,
बस बस जी जी
जे मधेश बुझने छथि, हुनको प्रधानमंत्री काल में करीब करीब 40% से ज्यादा मधेसी नेता सब मंत्री छलै।
जी बस।
ताहिके बाद में बाबूराम जी आला, बाबूराम जी में तो झंडे झंडे आधा मधेसी मंत्री सब छलै।
हाँ, के बाद में फिर झलना छनल अइला, के बाद में झलना छनल बस।
झलनाथ जी के मंत्री में सेहो छलै।
हाँ
तऽ तहिया ई बात सब अहाँ केला नहि उठेलियै? जब अहाँ सब सरकार में रहबै तऽ ई बात नहि उठबै छियै। हम हुनका विरोध नहि कर रहल छियै, हम हुनका सबके इहे कहि रहल छी कि पहिने देखू संविधान घोषणा करू, आउ मिलकऽ करै छी, तब एहिके लेल हम अहाँके आश्वासन दै छी कि एहि मांगके लेल हमहूँ सब अहाँ जोरे कांध में कांध मिला कऽ अगाडि आयब।
बस, ये बात सही बात, सही बात, ये बात सही बात। हाँ जी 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 जी
पहिने जे उपलब्धि है संघीयता, आइ संघीयता हमरा पार्टी नेकपा एमाले के एजेंडा नहीं छलै, एकीकृत माओवादी के एजेंडा नहीं छलै, कांग्रेस के एजेंडा नहीं छलै, ई मधेश आंदोलन के उपलब्धि छलै।
जी बस
मानू काल्हि संविधान घोषणा नहीं होइत,
जी
2 साल के लेल पहिने पाहुन संविधान जो चुनाव मतलब सब बनलै संविधान सभा, तऽ 4 साल में सेहो अहाँ संविधान हमसब घोषणा कर सकली।
जी जी
अखन तो करीब करीब 2 से 2 वर्ष बीत गेल।
जी
तऽ मानू संविधान घोषणा जे नहीं जे होतै तऽ फायदा केकरा? फायदा स्वाभाविक छै जे संविधान के विरोधी सब छै तकरा होतै फायदा।
बस बस बस।
हमरा मधेसी के जब संविधान जे नहीं अतै तऽ हम मधेसी, थारू, आदिवासी जनजाति, महिला, मुस्लिम सबसँ बेसी घाटा हमरे सबके लगतै।
मुस्लिम दलित बस
ई चीज के हमर जे मधेश के नेतृत्व करऽ वाला मधेसी दल के नेता सब छै, एहि चीज के बुझऽ पड़लै, वास्तविकता के आत्मसात करऽ पड़लै।
जी जी जी
हम पहिने कहि देली आंदोलन में जे जते हम जे कहली जे जरूरी छै सीमांकन के पुनर्मूल्यांकन अर्थात पुनर्सीमांकन करू, जनसंख्या आधार पर करू, जे अहाँ कहि रहल छी ओहो चीज तऽ हमहूँ कहि रहल छियै।
जी बस जी
तऽ एहिमे हमरा विचारसँ जते जल्दी होय संविधान घोषणा करी, नहीं तऽ एना नहीं होय कि अहू संविधान सभा से घोषणा नहीं कर सकली तऽ एहि देश में पुनः आके असामाजिक तत्व सब, गणतंत्र विरोधी सब, प्रजातंत्र विरोधी सब फरू जुनमुरा कऽ आ फनु हमरे सत्ता आइत ई सोच के साथ अगाडि बढ़तै।
बस संविधान न बनते बस बस फिर हाँ
तऽ एहि दुआरे एकरा रोकऽ के लेल जल्दी से जल्दी संविधान आबे, हम ई आकांक्षा रखै छी।
बस। अच्छा, हजुरको पान तयार हो गए, पहिला पान खाओ हजुर, फिर अहाँ से हजुर हम वार्तालाप करबै। जय जय माँ जानकी माता, जय जानकी माता। अहाँ जानकी माता के ब्रह्मपुत्र जी आए हमर हाथ के पान खेल पाओल, हम बहुत गर्व होइ छी, बहुत खुश होलै छी हजुर। जी जी हजुर, पान लिउ हजुर, जी पान लिउ हजुर।
धन्यवाद।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
अहाँ अच्छा से निमन से पान के स्वाद लिउ, पान ग्रहण करू। त्यतिको बेर हम तनका से छोटा सा ब्रेक लेबै छी।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिंदर बोले प्रणाम जी।
फेरि यो व्यापारिक विश्रामपछि, यो कमर्सियल ब्रेकपछि उहाँलाई स्वागत गर्न चाहन्छु हजुर। तपाईँलाई एउटा प्रश्न हामीलाई सोध्न मन लाग्यो। हामी तराईको हामी मधेसी समुदाय छौँ, मधेसबाट प्रतिनिधित्व गरेर आउने विभिन्न पार्टीका नेताहरू छन्। राज्यले विभेद गरेको जस्तो हजुरलाई लाग्छ कि लाग्दैन नेताजी? हजुर
यो प्रश्न तपाईँको साह्रै कठिन प्रश्न हो। हेर्नुहोस्, जहाँसम्म विभेदको कुरा छ,
हजुर हजुर
नेपालमा राणाकालदेखि अहिलेसम्म विभेद सकिएको छैन, विभेद जारी छ।
हजुर अच्छा
जुन विभेदलाई समाप्त गर्न नेकपा एमाले भित्र मात्र होइन, नेकपा माओवादीभित्र पनि, नेपाली काङ्ग्रेसभित्र पनि, अन्य दलहरूभित्र पनि, र विभेद भनेको मधेसी दलभित्र पनि विभेद छ।
हजुर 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 हजुर
हेर्नुहोस्, सिर्फ नेकपा एमालेमा मात्रै, सरी के भन्छ देशमा मात्रै होइन, पार्टीहरूभित्र मात्रै होइन, मधेसी दलभित्र पनि त्यहाँको पनि विभेद छ।
अच्छा हजुर हजुर
एक वर्गले अर्को वर्गलाई थिचेको छ, शोषण गरेको छ।
हजुर
त यी कुराहरूको लडाइँ सबै हामी आफ्नो पार्टीभित्र पनि लड्दैछौँ, काङ्ग्रेसभित्र पनि लडिरहेको छ, माओवादीभित्र पनि लडिरहेको छ र मधेसी दलभित्र पनि लडिरहेको छ।
गरेको छ बस हजुर बस
यसको मतलब मधेसी दल एकदम चोखो छ त्यो मैले भन्न खोजेको होइन। हेर्नुहोस् न अहिलेकै बनोट हेर्नुहोस्, हामी काङ्ग्रेस एमाले र माओवादीले गाली गर्छौँ,
हजुर हजुर
सबै बाहुनहरूले कब्जा गरे। ए बाबा, यो देशमा
कब्जा गर्यो बस हजुर
100% मध्ये 5% बाहुनहरू मात्रै अलिकति सुखी सम्पन्नमा छ, 95% बाहुनहरू अहिले होटलहरूमा काम गरेको छ, घरहरूमा काम गरेको छ, विदेशमा गएर लेबर काम गरेको छ।
बस बस घर घरमा बस सही बात, एकदम सही बात गर्नुभएको बस
अनि त्यो वर्गलाई जुन हामीले गाली गर्छौँ त्यो बेकार छ।
हजुर
त्यसरी नै मधेसमै जानुहोस्, उच्च वर्गले तल वर्गलाई थिचेको छ।
हजुर
त्यो विभेद जहाँ पनि छ, देशमा समाप्त भइसकेको छैन र अब समय आएको छ पार्टीहरूले पनि पार्टीभित्र भएको विभेद चाहिँ समाप्त गर्नु पर्यो।
छैन हजुर
देशभित्र भएका विभेद सबै पार्टी मिलेर सरकारहरूले यसलाई समाप्त गर्नु पर्यो र मधेसभित्र पनि उच्च वर्गले उच्च समुदायले तल्लो समुदायलाई जुन थिच्ने प्रवृत्ति छ, त्यो हेपा प्रवृत्ति छ, त्यसलाई पनि समाप्त गर्न सक्नु पर्यो।
हजुर हेपा प्रवृत्ति हजुर बस बस
त्यस कारणले विभेद छ र मलाई लाग्छ अब संविधान घोषणा भइसकेपछि केही हदसम्म त्यसमा चाहिँ सुधार चाहिँ हुन्छ।
बस यो विभेद। धन्यवाद हजुर। एउटा फोन आएछ, पहिला फोन उठाउनु दिनुहोस् हजुर। बस हेलो जी हजुर, कहाँ से कौन बोलै छी हजुर? जी जी कथी कहै छी हजुर? रामगोपालपुर से हजुर। अच्छा मोहन जी, मोहन कथी हजुर? मोहन शाह। प्रणाम हजुर, प्रणाम हजुर, कहू हजुर की बात है हजुर? हजुर हजुर बन्द त अभी तक नखुल्ने हजुर। जी देखो न हजुर, हम त अब काठमाडौँमा छी, हमर त दू चार गो पान त अभी तक बिकै छी। अहाँ कथी काम करै छी हजुर? ठेलावाला छी हजुर। देखू त हजुर, भगवान चुरिया माई, कमला माई, सोना माई से प्रार्थना करू 4 से 4 बंद बंद हूँ सदैवको लागि बस। जी हजुर। आइ हमर पान पसलमा आयल है एमाले का चर्चित नेता, युवा नेता रघुवीर महासेठ हजुर। कुछो कहे के हो त कहू, हम कदै छी नेताजी के हजुर। जी जी हजुर हजुर, हाम्रो रामगोपालपुरबाट एकजनाले फोन गर्नुभएको छ मोहनजीले, नमस्कार रे हजुरलाई हजुर।
मेरो तर्फबाट पनि उहाँलाई नमस्कार भनिदिनुहोस्।
नेताजी के तरफ से अहाँके नमस्कार हजुर। कहिले हजुर नेताजी हजुर कहू हजुर, हम कह दै छी हजुर, कथी बात? जी हजुर जी अच्छा हजुर, अच्छा अच्छा, हम कह दै छी नेताजी, बस बस प्रणाम जी हजुर, प्रणाम। ए हजुर, अहिले यो संजोग भयो हजुर, आज रामगोपालपुरबाट यो पान पसलमा धेरै ठुलो नेताहरू आउँछन् भनेर फोन गर्नुभएको, आज तपाईँ हुनुहुँदो रहेछ, उहाँलाई मेरो एउटा प्रश्न राखिदिनु भन्नुभएछ उहाँले। म एउटा ठेलागाडा मान्छे, आज 20-25 दिनदेखि आन्दोलनले गर्दा म बिहान ठेला चलाएर बेलुका चामल किनेर तरकारी किनेर घरमा बालबच्चा पाल्ने मान्छे, आज 20-25 दिनदेखि मैले ठेला चलाउन पाएको छैन, मैले बालबच्चा पाल्न पाएको छैन। यो बन्द, यो आन्दोलन कहिले बन्द हुन्छ? यो नेताजीहरूले चाँडै बन्द गर्नुहोस्, यो मेरो प्रश्न चाहिँ नेताजीलाई सोधिदिनुहोस् भन्नुभएछ हजुर।
अब हेर्नुहोस्, उहाँको प्रश्न वास्तवमा धेरै मार्मिक छ, जायज छ, किनकि काम गरेर खाने मान्छेले एक दिन काम गर्न पाएन भने राति भोकै बस्नुपर्छ, जबकि यो 15-20-20 दिनदेखि भइरहेको छ।
हजुर बस बस सही बात हजुर।
अहिले यो एकजनाको मात्रै कुरा होइन, यो यस्ता तपाईँको धेरैजना लाखौँ हजारौँमा छ मान्छे।
यो लाखौँ मान्छे छन् हजुर
देशकै हेर्नुहोस् न, अहिले मैले सुनेको छु वीरगन्जदेखि लिएर मोतिहारीसम्म गाडीको लाइन लागेको छ अरे, हामी मोतिहारीसम्म लाइन लागेको छ अरे।
हजुर, मोतिहारीसम्म हजुर, बाप हजुर
हामी भूपरिवेष्टित देशमा गणना हुन्छ हाम्रो कुनै वरिपरि समुद्र छैन, हामीले जे पनि मगाउँछौँ इन्डिया भएरै ल्याउनुपर्छ।
बस छैन हजुर
अब त्यो आउन सकेन भने स्वाभाविक छ, अब केही दिनमा न हामी नुन पाउँछौँ न हामी तेल पाउँछौँ, कि आखिर त त्यो त हामी आत्मनिर्भर बनिसकेका छैनौँ अहिले हामी नेपाली, हामीले बाहिरबाट मगाउनुपर्छ।
हजुर छैन छैन हजुर, छैन छैन हजुर हजुर
त्यस कारणले यो उहाँले जुन मानविक कुरा गर्नुभयो, म के भन्छु भनेदेखि यही कुरा राज्यले, यहाँका प्रमुख राजनीतिक दलहरूले र मधेस आन्दोलन अहिले जो हामी नेतृत्व गरिरहेका छौँ भन्ने मित्रहरूले यो कुरालाई सोचेर छिटोभन्दा छिटो यसलाई चाहिँ समाधानतर्फ चाहिँ लाग्नुपर्छ।
हजुर हजुर हजुर
र यस प्रकार यो एउटा ठेलावालाले अहिले तपाईँलाई फोन गर्नुभयो, यस्तो त तपाईँको हजारौँ लाखौँ मान्छे मरिरहेको छ।
हजुर मरिरहेका छन् बस।
यो कुरालाई सबै पक्षले चाहिँ मार्मिक भएर सोच्नु पर्यो।
आज हाम्रो कार्यक्रममा आज हामीले पान खुवाउने सौभाग्य पाइयो जोगिन्दरले। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर नेताजीलाई।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा।
बस बस।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय।
घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले,
अरे हट, जोगिन्दर बोले प्रणाम जी।